नेपाली पाठशाला अफ मेरील्यान्डको सातौँ वार्षिकोत्सव कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लोक बिष्ट, हाल नेपाली पाठशाला अफ मेरील्यान्डमा भाइस प्रिन्सिपलको रूपमा तथा खरायो कक्षामा लिड टिचरको रूपमा र विगत 4 वर्षदेखि यस पाठशालामा शिक्षकको रूपमा सेवा गर्ने अवसर पाएको छु। आजको दिन हाम्रो लागि अत्यन्त विशेष छ। हामी केवल पाठशालाको 7 वर्ष यात्रा मात्र मनाइरहेका छैनौँ। हामी हाम्रो भाषा, संस्कृति र पहिचानलाई जगेरा गर्ने साझा प्रयासको उत्सव पनि मनाइरहेका छौँ। यसले विद्यार्थीहरूलाई आफ्नो सांस्कृतिक जरोसँग जोड्ने अवसर प्रदान गर्नुको साथै उनीहरूले हासिल गरेका सिकाइ, उपलब्धिहरू र उपलब्धिहरू प्रस्तुत गर्ने महत्त्वपूर्ण मञ्च प्रदान गर्दछ। यस अवसरमा यहाँ उपस्थित सम्पूर्ण अभिभावक, शिक्षक, स्वयंसेवी तथा प्यारा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद तथा बधाई व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निरन्तर साथ, सहयोग, माया र उत्साह बिना यो यात्रा सम्भव हुने थिएन। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका एम्बेसी अफ नेपाल वासिङटन डिसीका प्रतिनिधिज्यूहरू, एनपिपिए, एनओए, एनइसिसी तथा बोर्ड अफ ट्रस्टीका प्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले हामीलाई थप हौसला मिलेको छ र आजको कार्यक्रमलाई अझ विशेष सफल बनाएको छ। Nepal Education and Culture Center NECC अन्तर्गत स्थापित नेपाली पाठशाला अफ मेरील्यान्डको स्थापना सन् 2019 अप्रिलमा नेपाली अमेरिकी बालबालिकालाई नेपाली भाषा र संस्कृतिको शिक्षा दिने उद्देश्यका साथ गरिएको हो। स्थापना कालदेखि नै विद्यालय समुदायका स्वयंसेवकहरूको निस्वार्थ समर्पण र अथक प्रयासबाट पाठशाला वर्षभरि नै सञ्चालन हुँदै आएको छ। हाल यस पाठशालाले मन्टगोमरी, हावार्ड, फ्रेडरिक तथा उत्तर भर्जिनियाका करिब 135 जना विद्यार्थीहरूलाई सेवा प्रदान गर्दै आएको छ। यस गौरवपूर्ण यात्रामा सहयोग पुर्याउनुहुने हाम्रा संस्थापक प्रिन्सिपल श्री डाक्टर रामु विश्वकर्माज्यू, सम्पूर्ण संस्थापक इसी मेम्बर्सहरू, पूर्व प्रिन्सिपल डाक्टर कुमार मैनाली तथा निवर्तमान प्रिन्सिपल समज्ञ अर्यालप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको दूरदृष्टि, नेतृत्व र समर्पणले आजको यो यात्रा सफल र सम्भव भएको हो। अन्तमा यहाँहरूको निरन्तर साथ र सहयोगप्रति पुनः धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। कार्यक्रम अगाडि बढाउन अघि केही हाउसकिपिङ अनुरोधहरू छ। हामी सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो बालबालिकासँग साथमै रहन अनुरोध गर्दछौँ। कृपया सुनिश्चित गर्नुहोस् कि बालबालिकाहरू आफ्नै सिटमा बसिदिनुहोस् र कार्यक्रम चलिरहेको समयमा वरिपरि नहिँड्नुहोला। हललाई शान्त राख्नुहोस् र हाम्रा प्रस्तुतकर्तालाई पूर्ण ध्यान दिएर समर्थन गर्नुहोस्। साथै सबैलाई मोबाइल साइलेन्ट मोडमा राखिदिन पनि अनुरोध गर्दछौँ। आजको कार्यक्रमलाई सहज, व्यवस्थित र सबैको लागि रमाइलो बनाउन तपाईँहरूको सहयोगप्रति धन्यवाद। अब म आजको हाम्रो सातौँ वार्षिक उत्सवको उद्घाटन गर्नको लागि हाम्रा विद्यार्थी भाइ अगस्त्य र हाम्रा पण्डितजी श्री माधव पोखरेलज्यूलाई ज्यूलाई यहाँ आई स्टेजमा आई स्वस्ति वाचन गरी हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम अगस्त्य अधिकारी हो। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। धन्यवाद।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। धन्यवाद।
Thank you. र यसैलाई इङ्ग्लिसमा पनि वाचन गरिदिनको लागि म बहिनी, हाम्रो एसएसएल बहिनी रोसिदालाई बोलाउन चाहन्छु।
A simple prayer for peace and kindness. Dear God Indra, who is strong and respected. Dear Sun God, who gives us light and keeps us safe. Dear Garuda and wise teacher Brihaspati, please take care of us and help us all be happy and safe. Dear gods and goddesses, we ask you kindly, please help us always see and hear good things. Let us do kind and helpful things for others. We wish for peace in the sky, in space, on the earth, in the water, in the plants and trees, and in everyone around us. Let every person and every living thing feel calm and happy. And may this peace live inside me and everyone, now and forever. Peace, peace, peace.
Thank you, बहिनी रोसिदा।
मलाई आशा छ कि तपाईहरूले नेपाली पाठशालाको 7th year anniversary enjoy गर्नुहुन्छ। अब हाम्रो नेपाली पाठशालाको नानी बाबुहरूले नेपाली राष्ट्रिय गीत र अमेरिकन राष्ट्रिय गीत गाउँदैछन्। सबैजना मिली ताली बजाएर स्वागत गरिदिउँ। Please welcome Akriti, Aravi, Shaira, Srijavi, Vivana, Adriana, Rishabh, Risin, Nikesh and Sullivan. Thank you.
Can you see by the dawn's early light what so proudly we hailed at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous fight o'er the ramparts we watched were so gallantly streaming, and the rockets' red glare, the bursting in air, gave proof through the night that our flag was still there. Oh, say does that star-spangled banner yet wave o'er the land of the free and the home of the brave?
Okay, so फेरि एकचोटि नमस्ते, गुड आफ्टरनुन। नेपाल एम्बेसी तथा विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पाठशालाको पेरेन्ट्स अर्गनाइजेसन एनइसिसीका president, board of trustees, parents, teachers, students र नेपाली पाठशाला अफ मेरील्यान्डका वेल विशर्स सबैलाई म आज नेपाली पाठशाला अफ मेरील्यान्डको सेभेन्थ एनिभर्सरीमा हार्दिक स्वागत गर्न चाहन्छु। सो धेरै जसो कुराहरू नेपाली पाठशालाको हिस्ट्रीबारे लोक सरले अघि भनिसक्नुभयो। म अलि के एड गर्न चाहन्छु भने, सुरुमा हामीले नेपाली पाठशाला सुरु गर्दाखेरि एनइसिसीको बेल्सभिल मन्दिरमा एउटा सानो हलमा चारवटा पार्टिसन गरेर क्लास सुरु गरेका थियौँ र त्यो अहिले आएर हामी एमसिपिएसको स्कुलमा अबाउट 10वटा क्लास बुक गरेर गर्नु परिरहेको छ र 50 जनाबाट सुरु भएको पाठशाला अहिले हामीसँग झन्डै 130 जना विद्यार्थीहरू हुनुहुन्छ है। अनि त्यसै गरी हामीले चाहिँ हाम्रो पाठशालाको आफ्नै किताब पनि पब्लिस गरेका छौँ, दुई तहको किताबहरू पब्लिस गरेका छौँ। अनि सबभन्दा ठुलो कुरो भनेको पाठशालामै पढेर त्यहीँबाट ग्रेजुएट भएका हामीसँग 25 जना विद्यार्थीहरू हुनुहुन्छ, जसले अहिले आएर पाठशालामा नै पढाउनुहुन्छ। त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो र यो उपलब्धिको लागि thank you very much. अनि यो उपलब्धिको लागि अघि लोक सरले त भनिहाल्नुभयो, मलाई पनि अलिकति जुन हाम्रो पहिलाको लिडरसिप डाक्टर रामु, डाक्टर कुमार, हाम्रो समज्ञा म्याम हुनुहुन्छ, उहाँ सबैलाई फेरि एकचोटि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सबै उपलब्धिको पछाडि हाम्रो एक्जिक्युटिभ कमिटी मेम्बर्स हुनुहुन्छ। धेरैले उहाँहरूलाई सबैलाई त चिन्नुहुन्न होला। सो आज चाहिँ म उहाँहरू सबैलाई तपाईँहरू सामु इन्ट्रोड्युस गर्न चाहन्छु। So I like to request the executive committee members to come on the stage है त। सो सुरुमा I would like to invite Miss Sumnima Raimajhi. Hello, hello. Okay, Miss Sumnima Raimajhi हाम्रो भाइस प्रिन्सिपल हुनुहुन्छ है। त्यसै गरी हाम्रो अर्को भाइस प्रिन्सिपल मिस्टर लोक बिष्टज्यू। एकचोटि तालीले स्वागत गरिदिनुहोला सबैजनालाई। आउँछ। गरी डाक्टर रमिला जोशी, मिस रक्षा रेग्मी। ओके, हाम्रो मिस रक्षा रेग्मी चाहिँ हाम्रो कोरियोग्राफर पनि हुनुहुन्छ है। त्यसै गरी मिस कल्पना पाण्डे, मिस्टर सचिन वैद्य। ओके, त्यसपछि डाक्टर पवन थापा, उहाँ हाम्रो म्युजिक कोअर्डिनेटर। त्यसै गरी मिस्टर विवेक कार्की, विवेक कार्कीज्यू। ओके, सो यो चाहिँ हाम्रो अहिलेको करेन्ट एक्जिक्युटिभ मेम्बर है। उहाँहरू सबैको मेहनतले गर्दाखेरि यो पाठशाला यहाँसम्म पुगेको छ। ओके, विवेक कार्कीजी आउँदै हुनुहुन्छ। सो एकचोटि फेरि ताली बजाएर सबैलाई स्वागत गरिदिनु होला। Thank you. Okay, so अब अर्को, सो अहिले पाठशाला जुन स्थितिमा छ त्यसको लागि हाम्रो भोलिन्टियर टिचर्सहरूलाई जति एप्रिसिएट गरे पनि कम हुन्छ। उहाँहरूको निस्वार्थ सेवा बिना यो पाठशालाको अस्तित्व सम्भवै थिएन। अनि कम्युनिटीमा हाम्रो नाम चाहिँ अथवा हाम्रो फेस चाहिँ अगाडि आउँछ एज अ पाठशालाको रिप्रेजेन्टेटिभ, तर क्लास अपरेसनदेखि लिएर स्टुडेन्ट्सहरूको प्रोग्रेस सबैमा हात भनेको भोलिन्टियर टिचर्सहरूको छ। So I would like to invite volunteer teachers class wise so that we can introduce them with you all.
सो सबभन्दा पहिला हाम्रोमा चाहिँ डिफ्रेन्ट तहहरू छ। सबभन्दा सानो तह भनेको कोपिला ए। सो कोपिला एबाट कोपिला ए का लिड टिचर डाक्टर रमिला जोशी जाँदैछु है। कोपिला ए का लिड टिचर रमिला जोशी, त्यसै गरी असिस्टेन्ट टिचर्स ऋषि पौडेल, रोसिना मानन्धर, उहाँहरू पनि आइदिनु होला। सबैजना पछि असिस्टेन्ट टिचर्सहरू रेडी भइराख्नु है स्टेजमा आउनलाई। ऋषि पौडेल, रोसिना मानन्धर, they are the assistant teachers Kopila एमा। अनि कान्ति सापकोटा, सरी। ओके, अनि अघि हामीले भनेका थियौँ नि, 25 जना विद्यार्थीहरू हाम्रोबाट ग्रेजुएट भएर यहीँ पढाउनुहुन्छ, उनीहरूलाई चाहिँ हामी एसएसएल टिचर भनेर नाम दिएका छौँ। र कोपिला एका एसएसएल टिचर रोसिता श्रेष्ठ र प्रज्ञान घिमिरे। प्रज्ञान घिमिरे। So these are Kopila A टिचर्सहरू है। सरिन पाण्डे हुनुहुन्छ? सरिन रेग्मी र पाण्डे? सरिन रेग्मी छैन। Okay, thank you. Kopila बीबाट लिड टिचर शारदा पौडेल अनि असिस्टेन्ट टिचर युवराज न्यौपाने र एसएसएल टिचरमा आरोहण कार्की र आयुष लामिछाने। अलिकति ताली बजाइदिनु होला। उहाँहरूले तपाईँहरूको विद्यार्थीहरूलाई यति मेहनत गर्नुहुन्छ, अलिकति ताली बजाउनु चाहिँ कन्जुसाइ नगरिदिनु होला, please. Thank you very much. So Miss Sharada Paudel, Yuvraj Neupane, Arohan Karki, Ayush Lamichhane. कल्पना पाण्डे, उहाँ चाहिँ इसी मेम्बर पनि हुनुहुन्छ, प्लस असिस्टेन्ट टिचर पनि हुनुहुन्छ। आउनुहोस्, फेरि भएर बस्नु होला है त। सो हाम्रो कपिला बीका टिचर्सहरू। ओके, कछुवा ए, thank you. Lead teacher doctor Pawan Thapa, त्यसै गरी असिस्टेन्ट टिचर्समा असिम लामिछाने र मिस सगुन थापा र एसएसएल टिचर्समा निमा शेर्पा, रेना व्यञ्जनकार, वेदा कर्मा श्रेष्ठ। निमा शेर्पा, रेना व्यञ्जनकार, वेदा कर्मा श्रेष्ठ, सायद एसएसएल टिचर्सहरू हुनुहुन्न अहिले। त्यसै गरी कछुवा बीबाट शुभेच्छा प्रधान, धीरज शर्मा, असिस्टेन्ट टिचर संरक्षक रेग्मी, हजुर, धीरज शर्माजी आउँदै हुनुहुन्छ। त्यसै गरी एसएसएल टिचरमा रिवाज सुवार र वाणी अर्याल। Thank you रिवाज, त्यसै गरी वाणी अर्याल। Thank you very much. Okay, next परेवा ए। परेवा ए को लिड टिचर अमृत खत्री, अमृतजी। त्यसै गरी असिस्टेन्ट टिचर सन्जु वाग्ले र ज्योति रिमाल। अनि एसएसएल टिचर्समा आरुष शर्मा, शुभ श्रेष्ठ, सायद एसएसएल टिचरहरू हुनुहुन्न। सो अमृत खत्री, सन्जु वाग्ले, ज्योति रिमाल पनि हुनुहुन्न सायद। हस्, उहाँहरू हुनुहुन्छ परेवा एका टिचर्सहरू। अब तपाईँले के आफ्नो बच्चाहरूको बारेमा इन्फर्मेसन लिनु छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्ने, त्यसको लागि पनि तपाईँलाई सजिलो हुन्छ इन्ट्रोडक्सन गरेको। Thank you. त्यसै परेवा बीबाट लिड टिचर लेख पौडेल, असिस्टेन्ट टिचर समज्ञा कार्की अर्याल। यहाँ हुनुहुन्छ समज्ञा कार्की। समज्ञा म्याम चाहिँ पहिला फर्मर प्रिन्सिपल हुनुहुन्छ र उहाँले प्रिन्सिपल स्टेप डाउन भए पनि कन्ट्रिब्युसन गर्नु चाहिँ छोड्नु भएको छैन। अनि अर्को प्रवेश अर्याल। प्रवेश अर्याल इज, उहाँले कहिले पनि ठुलो पोजिसन लिनु भएन, but he is always behind the scene for Nepali पाठशाला। अनि एसएसएल टिचरमा अभिषेक काराखेती र सरिन पाण्डे। Thank you. त्यसै गरी खरायो, अब तिनवटा बाँकी छ, अलिक ठुल्ठुलो हुँदै गएको छ है। परेवाबाट अब खरायो, खरायोबाट उड्छ पछि। ओके, खरायोमा हाम्रो लिड टिचर लोक बिष्ट, त्यसै गरी असिस्टेन्ट टिचरमा इन्द्र घरती र दिव्यज्योति महाजन। ज्योति महाजन सायद हुनुहुन्न। अनि एसएसएल टिचरमा प्रिसा, पृथा राउत, सरिन रेग्मी, सरी, सरिन पाण्डे, सायद दुवैजना हुनुहुन्न। ओके, thank you. Okay, अब मयूर 1, मयूर 1 का लिड टिचर डाक्टर पवन कुमार राउत, त्यसै गरी असिस्टेन्ट टिचर मिस रूपा लम्साल, अनि एसएसएल टिचरमा क्रिस्टल पौडेल र आर्यन ढकाल। आर्यन सायद छैन यहाँ।
अब final class, the highest class, Mayur 2। So Mayur 2 का लिड टिचर सचिन वैद्य। सचिन चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटी मेम्बर पनि हुनुहुन्छ। त्यसै गरी मिस सुनिता पौड्याल, मिस सुनिता पौड्याल आउनु भएको छैन कि? त्यसै गरी एसएसएल टिचरमा राधना मैनाली र प्रायुष खनाल। राधना मैनाली, राधना र प्रायुष चाहिँ हाम्रो नेपाली पाठशालाको फर्स्ट ब्याच। Alright. Okay, so यो भयो हाम्रो नेपाली पाठशाला मेरील्यान्डका एक्जिक्युटिभ कमिटी मेम्बर्स र टिचर्स, भोलिन्टियर्सहरू। सो यसका साथै म अहिलेको मेरो समय यहीँ समाप्त गर्न चाहन्छु र I hope you guys will enjoy today's evening. So enjoy the rest of the day. Thank you.
यहाँहरू सबैमा मेरो नमस्कार र सन्ध्याकालीन गुड इभिनिङ। नेपाली राजदूतावासका कार्यवाहक राजदूत श्री शरद राज आरनज्यूलाई गर्नुभएको निमन्त्रणालाई स्वीकार गर्दै म र मेरा साथी सोना, जिना अधिकारी, म र मेरा साथी सोना यस मञ्चमा उपस्थित भएर आएका छौँ। धन्यवाद। यस्तो विदेशी भूमिमा अमेरिकामा हजुरहरूले नेपाली पाठशाला स्थापना गरेर आफ्नो कला, संस्कृति, बालबालिकाको सिप आदिलाई प्रवर्धन गर्नुभएकोमा हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। I will also like to say namaskar to the American Personnel Congress representative sir. And म यो पनि भन्न चाहन्छु, आउने दिनहरूमा तपाईँहरूको प्रयास, बालबालिकाको प्रस्तुति झन राम्रो, उच्च, फराकिलो र दिगो हुँदै जाओस्। यसै गरी हामीहरूले विदेशी भूमिबाट आफ्नो देशलाई टेवा दिन सकौँ। हामी नेपाली राजदूतावास अहिलेका दिनमा धेरै राम्रो कामहरू गरिरहेका छौँ जस्तो लाग्छ। हजुरहरूका समस्या, गुनासा, त्यसका लागि हामी सधैँभरि तत्पर रहन्छौँ। केही समस्या हुँदा इमेल, फोन, वाट्सएप आदिबाट हामीलाई सम्पर्क गर्नुहोला। म राजदूतावासमा सूचना अधिकारी भएर पनि काम गरिरहेको छु। सधैँभरि यहाँहरूको माया, ममता, स्नेह हाम्रो दूतावासले पाइरहोस्। हाम्रो द्विपक्षीय सम्बन्ध, नेपाल अमेरिका बीचको सम्बन्धलाई प्रगाढ बनाउन यहाँहरूले खेल्नुभएको भूमिका सधैँभरि सराहनीय छ। मेरो तर्फबाट मुरी मुरी कोटी कोटी नमस्कार, धन्यवाद भन्दै म बिदा हुन्छु।
For coming from the Nepali Embassy and giving your speech. अब म एनइसिसीका प्रेसिडेन्ट डाक्टर प्रज्वल रेग्मीज्यूलाई नेपाली पाठशालाको बारेमा आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। कृपया तालीको साथ स्वागत गरौँ।
Namaste. Good evening, everyone. My name is Prajwal Regmi. I am the current president of Nepal Education Cultural Center. It's my immense honor to be volunteering with you all as the executive committee member and the president of Nepal Education Cultural Center. I just wanted to thank you all who are here today, mostly the guests, एनइसिसीको अग्रजहरू जो यहाँ हुनुहुन्छ, जसले एनइसिसीलाई यहाँसम्म ल्याउन हेल्प गर्नुभयो। त्यसै गरी पाठशालाका फाउन्डिङ मेम्बरहरू जसले पाठशालालाई यहाँसम्म ल्याउन हेल्प गर्नुभयो, teachers, volunteer, students and community member. It is our great pleasure to celebrate Pathsala's 7th anniversary with you all today. So under the umbrella of Nepal Education and Cultural Center, Pathsala has been growing and also encouraging NECC to grow simultaneously. As you can see, the growth of Pathsala under the leadership of the principal we have so far, it also simultaneously happening that NECC is growing also at the same time immensely. So I'm very proud actually to be as a volunteer serving with you all.
And I want to mention that the last year, 2025 Pathsala kids contributed for the establishment of the playground in NECC premises, which you can go and enjoy, right? And I want to thank you. I want to thank all the Pathsala children of year 2025 and our donor Asim and Shraddha and all the donors and everybody who contributed to that playground. यसै गरी I need to mention that there are a lot of progress happening around NECC, Nepal Education Cultural Center. As you can see, our construction projects are moving forward. You can see the barn is getting rebuilt and converted to community center, community hall. And also our site plan is at the final stage of review from the county. So once that gets done, we will be ready in 2026 to 2027 to start constructing our temple, community hall, and by the time and when we're ready to build the next phase, which is the assembly hall, which also include classes, and then we'll be move our Pathsala to NECC premises as well. So we're looking forward to that day come really soon. And as you have been seeing our table, NECC table in the front lobby, that we have several events lined up. Number one is the groundbreaking Bhumi Puja for the community hall. That's on June 20th. And also we have charity run on June 20th. And also we are also planning to hold fundraiser dinner around September end or October first week. So please plan on coming to that event and mark your calendar. And this year is an immense important year from the point of view of fundraising and recognition, because we have several once in a lifetime opportunity to be part and remember forever in NECC premises. So there are several naming opportunities, including the street naming, entrance naming, and a lot of other opportunities as well, but they are limited. I had a meeting with one donor last week, and the donor was, he came forward himself, and he is providing a large amount of money, and that will be included towards construction of barn. But that's not enough. So we all need to come together to build our community center, and I encourage everybody. And without us, everybody asks when the barn will be built, when the community hall will be built, when NECC will go next stage. I want to ask you the same question, when you are coming forward, volunteering and donating. So when you are coming forward, then we can rebuild. So we are here from facing front, volunteering, but it's you who can build the community hall, and the temple, and the moving on NECC to the next stage. So with that, I again want to congratulate you all, and I also want to acknowledge in the audience our former Congressman, Mr. David Trone, who is also running again for the Congress, United States Congress. And I also wanted to acknowledge him being here, and I'm back to Loki.
Thank you very much. I appreciate that. Congratulations on your 7th anniversary. Fantastic. The immigrants are so important in this country, and that's part of where we stand. My daughter actually was in Nepal a number of years ago and had a spectacular time. When I see her tonight, I'll mention where I was, and she'll love that. But anyway, I was in Congress for 6 years. I'm a businessman. I own a big business that I started, employee number one. Now I have 12,000 team members that work for me in 31 states across the country. And I went back into public service to change things so business can be more successful here, immigrants can be more successful, because immigrants are why we are who we are. So you need to make sure you continue what you do here is so special, and the new temple will be so special.
Thank you, former Congressman David Chong. Your support is greatly appreciated and encourages us even more. अब म कोपिला 1 का साना साना भाइ बहिनीहरूलाई आफ्नो मिठो गीत सातै बाह्र सातै दिनलाई बोलाउन चाहन्छु।
Now our Kopila 1 students will sing Sate Bara Sate Din song. Please give them a round of applause, please.
Arshi Khatri, Saira Aryal, Shijabi Paudel and Ivyanshi Yadav.
भमरालाई सुहाउँछ फुलको बोटमा, बारुलोले फुलाउँछ गाईको गोठमा। तिमी फुल म भमरा आउला बारुलो, फुलको कोकिलामा राख मेरो यो कुरो।
अब हाम्रो पाठशाला स्टुडेन्ट्सहरूले ओल्ड आइकोनिक सङ्ग्समा पर्फर्म गर्दैछन्। यो पुरानो नेपाली चर्चित चलचित्रका गीतहरूको मेलोडी हो, जसले अग्रजहरूको सम्झनालाई आजका पुस्ता ऊर्जा र उत्साहसँग जोड्ने प्रयास गर्छ।
Now we will have a dance from an old iconic Nepali movie song from our students. And the students' name are Aditi Bhandari, Ribya Shrestha, Salvia Musiaju, Aravi Gautam, Adrina Dawadi, Avya Subedi, Brianna Rawal, Nimishara Pariyar, Parinista Pariyar, Anushka Narwal, Viana Luitel, Anav Karki, Shaira Subedi, Riona Mainali, Noah Asing Shrestha, Garima Shrestha, Aaron Thapa, Vivian Lamichhane, Ahan Singh, Prakriti Bista, Jasvika Rojure, Yani Khanal, Surya S. Regmi, Alisha Lamichhane. हाम्रो स्टुडेन्ट्सलाई एक जोरदार ताली दिनुहोस्। Thank you.
मायाको गल्तीमा।
भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई के सिकाइरहेको छ भन्दाखेरि हामीले लिने मात्रै होइन, we wanna give away something for the cause भन्ने कुरा they are learning by experience. They bake themselves, they raise the fund and they help it out, they donate. Last year we donated to NECC for their playground, and this year also our children raised $2,000 just by baking and selling. And we donated $2,000 to Jeevan Utthan Kendra, a non-profit boarding school in Nepal that supports individuals with disability.
अब हाम्रो पाठशालाको विद्यार्थीहरूले गुराँसै फुल्यो र कहाँ होला घरबार भन्ने गीत गाउँदैछन्। अनि पाठशाला टिचर्सहरूले चाहिँ म्युजिक प्ले गर्दै हुनुहुन्छ। हाम्रो पाठशाला स्टुडेन्ट्स र हाम्रो म्युजिसियन टिचर्सहरूलाई एक जोरदार ताली दिनुहोस्। Thank you.
Now, this beautiful song was instructed by Pawan Thapa and supported by our guitarists Nikit Shrestha and Amrit Khatri. The bansuri was played by Indra Gharti, madal Sullivan Shrestha, pianist Priyasha Thapa, cajon Sudip Shrestha, ghunguru Pawan Thapa, and our beautiful vocals are by Prince Pandey, Risyan Pokharel, Ethan Bhandari, Subham Khatri, Rusab Sai Thakuri, Ridan Ghimire, and Evika Gharti Magar. Please give a huge round of applause. Thank you.
Thank you. Thank you so much.
Please. Thank you. अब म मिस शारदा पौडेल, कोपिला बीको लिड टिचरलाई आफ्नो अनुभव सेयर गर्नको लागि अनुरोध गर्दछु। हामी सबैजनाले ताली बजाएर स्वागत गरौँ।
नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरू र हाम्रो यस नेपाली पाठशाला विद्यालय परिवार र सम्पूर्ण अभिभावकज्यूहरू। म शारदा पौडेल, यस नेपाली पाठशालाको कोपिला बीको कक्षा टिचर र एक अभिभावक पनि। आज यस नेपाली पाठशालाको सेभेन्थ एनिभर्सरीमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो अभिभावकज्यूहरू, साथै हाम्रो विद्यालय परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु, किनभने यो स्टेजमा मलाई आफ्नो अनुभव केही सेयर गर्नको लागि समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र आजको यस सेभेन्थ एनिभर्सरी मनाइरहँदा मलाई के लागेको छ भने एक प्रकारको खुसी र गर्व अनुभव भइरहेको छ। खुसी कुन अर्थमा भने हाम्रो नेपाली पाठशालामा हाम्रा साना साना नानी बाबुहरूले जुन नेपाली भाषा सिक्नको लागि एउटा उत्सुकता र अग्रसरता देखाएका छन्, त्यसप्रति एकदमै खुसी लागेको छ। र गर्व अर्को अर्थमा भने हाम्रो यस नेपाली पाठशालाले सानै थोरै स्रोत र साधनको बावजुद पनि नेपाली भाषा सिक्ने साना भाइ बहिनीहरूको लागि एउटा प्लेटफर्म दिएको छ, त्यसको लागि एकदमै गर्व लाग्छ। र त्यस नेपाली पाठशालाको एउटा आफू पनि सानो अंश अथवा एज अ पार्ट हुन पाएकोमा अत्यन्तै गर्व महसुस भएको छ। र अर्को कुरा, मेरो कक्षाको कोपिला बी कक्षाको सिकाइको अनुभव यहाँ अलिकति म सेयर गर्न चाहन्छु, किनभने मेरो क्लासमा साना भाइ बहिनीहरू जसले क ख पनि जानेका छैनन्, उनीहरूलाई क खदेखि लिएर कदेखि ज्ञसम्म र अ आ इ र नम्बरहरू 1देखि 20सम्म कम्तीमा पनि भन्न, चिन्न, अङ्क अक्षरहरू चिन्न र सामान्य शब्दहरू बोल्न र लेख्न जानुन् भन्ने हाम्रो शैक्षिक लक्ष्य थियो। र यो पाठशालाको शैक्षिक सत्रको करिब करिब अन्त्यतिर हामी आइपुग्दा हाम्रो कक्षाका साना नानी बाबुहरूले त्यो लक्ष्य पुरा गरेको जस्तो मलाई लाग्छ र त्यसमा म एकदमै कन्फिडेन्ट पनि छु। अर्को कुरा, हाम्रो पाठशालामा, स्पेसली मेरो कक्षामा त्यो लक्ष्य पुरा गर्नको लागि मलाई साथ दिनुहुने हाम्रा टिचरहरू युवराज सर, त्यसपछि गएर कल्पना मिस र हाम्रा दुई होनहार स्टुडेन्ट टिचर्सहरू आरोहण र आयुषको म नाम यहाँ लिन चाहन्छु। उहाँहरूको सहयोगले गर्दा हामीले हाम्रो लक्ष्य प्राप्तिको लागि यस कक्षाको भाइ बहिनीको सिकाइलाई अत्यन्त प्रभावकारी रूपमा सम्पन्न गर्न सक्यौँ। अर्को कुरा, म मेरो आफ्नो अनुभव व्यक्तिगत रूपमा कस्तो रह्यो भन्ने कुरा यहाँ अलिकति व्यक्त गर्न चाहन्छु। हुन त शिक्षण मेरो लागि नयाँ कुरा त होइन, तर अब यस्ता साना नानी बाबुहरूको नेपाली भाषा सिकाइ, त्यो पनि क ख सिकाउने एउटा अवसर चाहिँ मेरो लागि नयाँ नै हो, एकदमै बिल्कुल नयाँ हो, जुन मेरो लागि एकदमै अविस्मरणीय रह्यो र प्रभावकारी पनि रह्यो भन्ने मलाई लागेको छ। र यो सिकाइको क्रममा यो अनुभव सेयर गर्दै जाँदा बाबु नानीहरू अत्यन्तै अनुशासित र नेपाली भाषा सिक्नप्रति अत्यन्तै उत्सुक र उनीहरूको त्यो जाँगर देख्दाखेरि हामी टिचरहरूलाई लागेको अलिकति कहिलेकाहीँ अलिकति आलस्यता अथवा कहिलेकाहीँ अलिकति आफू अग्रसर हुन नपाएको बेलामा पनि बच्चाहरूको त्यो सोच, त्यो उत्सुकताले गर्दाखेरि हामीलाई पढाउने एउटा एक्स्ट्रा ऊर्जा प्रदान गरेको थियो र त्यो कुरा पनि म यहाँ भन्न चाहन्छु। र अर्को कुरा, हाम्रा अभिभावकज्यूहरूले बच्चा नानी बाबुहरूको सिकाइको लागि अत्यन्तै ठुलो भूमिका खेल्नुहुन्छ र खेल्नु पनि पर्छ, जसले गर्दा हामीले टिचरले क्लासमा पढाएर मात्रै पुग्दैन नेपाली भाषा सिक्ने भन्ने कुरा। र अभिभावकज्यूहरूले एकदमै घरमा पनि धेरै समय, धेरैभन्दा धेरै समय बच्चाहरूलाई नेपालीमै बोल्ने, त्यसपछि गएर नेपालीमै उनीहरूसँग अन्तर्क्रिया गर्नुभयो भने त्यो सिकाइ अझ बढी फलदायी हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भने हामीले यो शैक्षिक सत्र सुरु गर्ने बेलामा सुरु सुरुमा, किनभने म नयाँ टिचर, यो वर्षदेखि नै मैले पढाउन सुरु गरेको, मलाई अघिल्लो वर्षको यो नेपाली पाठशालाको अनुभव थिएन, तर पनि यो शैक्षिक सामग्रीहरू हामीले सङ्कलन गर्ने क्रममा अलिकति कठिनाइ भोगेका थियौँ। जस्तै प्रिन्टरको कारणले गर्दा कुनै प्राविधिक समस्या एकदमै र अन्तिम अवस्थामा, अन्तिम समयमा आएर मात्रै हामीले पाठ्यपुस्तकहरू सङ्कलन गर्ने कुराहरू गरेका थियौँ, जुन कुराहरू अब आउने शैक्षिक सत्रमा हामीले सुधार गर्नेछौँ र हाम्रो तर्फबाट विद्यालयको लागि सहयोग र साथ जहिले पनि उपलब्ध हुने नै छ। त्यो कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र आगामी दिन पनि विद्यालयको अत्यन्तै फलदायी र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अन्तिममा म एउटा बाबु नानीहरूको आइतबार यो नेपाली पाठशाला आउँदै गर्दाखेरि उनीहरूको मनोभावनालाई लिएर बाबु नानीहरूले कस्तो फिलिङ गर्छन् त, उनीहरूको मनमा के कौतूहलता होला अथवा कक्षामा आइसकेपछि सिकाइ कस्तो होला भन्ने एउटा मनोविज्ञानलाई लिएर मैले एउटा सानो कविता रचना गरेको छु। त्यो कविता म यहाँहरू समक्ष राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ पाठशाला। सबैजनाले सुनिदिनु होला है। मेरो कविताको शीर्षक छ पाठशाला। शनिबार आयो दिन हुन्छ कहिले जाला, आइतबार बिहानै जान्छु पाठशाला।
शनिबार आयो दिन हुन्छ कहिले जाला, आइतबार बिहानै जान्छु पाठशाला। हात मुख धोइवरी खाजा पनि खाई, तयार हुन्छु म त पाठशाला जानलाई। क ख ग घ क का कि की अनि अ आ इ ई, सिकाएको कुरा सिक्छु बडो ध्यान दिई। गुरु अनि गुरुआमा साह्रै असल हाम्रा, नेपाली हो भाषा हाम्रो सिकाउने राम्रा। सकेसम्म घरमा पनि नेपालीमै बोल्छु, मनको कुरा आमालाई नेपालीमै खोल्छु। चन्द्र सूर्य झन्डा कोरी रङ्गहरू भर्छु, यही झन्डालाई शिरमा राखी म त दङ्ग पर्छु। दसैँ तिहार चाडबाड हाम्रा मौलिक पर्व, मनाउँछौँ सबै मिली लाग्छ हामीलाई गर्व। हाम्रो भाषा हाम्रो भेष हामीलाई प्यारो, सिकौँ मिली सिक्नलाई नमानौ है गाह्रो। आँखाभरि छाइरहने हिमालको छाया, जति टाढा बसे पनि नेपालकै माया। आँखाभरि छाइरहने हिमालको छाया, जति टाढा बसे पनि नेपालकै माया, जति टाढा बसे पनि नेपालकै माया। धन्यवाद।
अब हाम्रो विद्यार्थीहरूले कल्चरल नाच गर्दैछन्। एक्साइटेड हुनुहुन्छ? अब हाम्रो विद्यार्थीहरूलाई एक जोरदार तालीका साथ स्वागत गरौँ। धन्यवाद।
For this next performance, get ready to witness the vibrant heritage of Nepal. From the peaks of the Himalayas to the plains of Tarai, we are one person with many voices. To celebrate this harmony, we presented a dance performance on the iconic songs Saye Thare Baja and Paschimko Purba Ghar. Let's give them a round of applause to Adya Karki, Akriti Bista, Ayushna Kunwar, Diya Mahajan, Ishika Gharti, Navya Shakya, Niva Shrestha Asing, Pranshu Katel, Sunisha Adhikari, Saman Rai, and Subhip Siwal.
समुदायहरूले आआफ्नो भाषा, कला, परम्परालाई जीवन्त रूप दिएका छन्। नेपालका हरेक सांस्कृतिक कार्यक्रम मार्फत आफ्नो पहिचान देखाउँछन्। प्रमुख समूहहरूमा उच्च हिमाली शेर्पा, काठमाडौँका कलात्मक नेवार र कृषि प्रधान थारू, तामाङ र गुरुङ समुदायहरू पर्छन्, जसले विविध प्रस्तुतिहरू प्रदान गर्छन्। धन्यवाद।
दर्शन, मेरो नाम आरोहण कार्की हो। पोसाक। नेपाल हरेक जातिको आआफ्नो विशेष पोसाक हुन्छ। शेर्पाहरूले उनीको तातो लुगा लगाउँछन् भने थारूहरूले रङ्गीन लुगा लगाउँछन्। सङ्गीत र नाच। नेपालमा मादल, डम्फु, सारङ्गी जस्तो बाजा बजाउँछन्। हरेकको जातिको आफ्नो गीत र नाच पनि हुन्छन्।
नमस्कार, मेरो नाम निकेश श्रेष्ठ हो। नेपालमा धेरै चाडपर्व छन्। तामाङ शेर्पाले ल्होसार मनाउँछन् भने थारूहरूले माघी मनाउँछन् अनि नेवारहरूले इन्द्रजात्रा मनाउँछन्। नेवारहरू राजधानीका मूल निवासी हुन्। आफ्नो कला, सङ्गीत र कलाका लागि प्रसिद्ध छन्। उनीहरू कुमारी नाच, लाखे नाच र नेवारी बाजा बजाउँछन्। धन्यवाद।
नमस्कार, मेरो नाम अगस्त्य अधिकारी हो। शेर्पा, उच्च हिमाली क्षेत्र, प्रसिद्ध पर्वतारोही। तिनीहरूको संस्कृति तिब्बती बौद्ध धर्मबाट प्रभावित छ। थारू, तराई क्षेत्र, दक्षिणी मैदानका मूल निवासी। चरी नृत्य र रङ्गीन पोसाकका साथ समृद्ध संस्कृति। प्रस्तुति: सखिया नाच, लट्ठी नृत्य र माघी पर्वका गीतहरू। राई लिम्बू, पूर्वी पहाड, किराँत समुदायका अंश, पूर्वजको परम्परालाई सम्मान गर्ने। प्रस्तुति: साकेला नृत्य जस्तै उँभौली उँधौली पर्वमा प्रस्तुत। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम रतुष्ना खरेल हो। तामाङ पहाडी क्षेत्र, तिब्बती सम्प्रदाय र जीवन्त तालबद्ध सङ्गीतका लागि परिचित ठुलो समुदायको प्रस्तुति तामाङ सेलो डम्फु सहित। धन्यवाद।
नमस्ते, मेरो नाम हो अमोघ वैद्य, गुरुङ मगर, पश्चिमी पहाड, गोर्खाको रूपमा सैनिक, परम्पराको लागि प्रसिद्ध। प्रस्तुति घाटु नृत्य र सोर्ती नृत्य। धन्यवाद।
नमस्ते, मेरो नाम रेवन खत्री हो। ब्रह्म क्षेत्री राष्ट्रव्यापी परम्परागत शासक र पुजारीका रूपमा चिनिने, दसैँ र तिहार जस्ता प्रमुख पर्वहरू मनाउने। प्रस्तुति लोकगीत र पहाडी क्षेत्रका परम्परागत नृत्यहरू। धन्यवाद।
ल, मेरो त अर्को प्रश्न पनि छ। ल, हामीले विद्यार्थीहरूको डान्स हेऱ्यौँ, अब कसको डान्स हेर्ने? कसको? टिचरहरूको?
हेलो।
रोशन सरको? उसको होइन।
पेरेन्ट्सहरूको डान्स हुन्छ। Are you guys excited? Guys, I can't hear you guys. Are you guys excited?
अब सुरु गरौँ। हुन्छ?
Thank you.
But next year भनौँ, हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। यति लामो समयसम्म यहाँहरूले धैर्यतापूर्वक शान्त भएर हामीलाई हाम्रो पर्फर्मेन्सहरूलाई हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै मलाई एमसी गर्न हेल्प गर्नुहुने भाइ बहिनी, भाइ एसएसएल भाइ क्रिस्टल, त्यसै गरी बहिनीहरू रोसिता र प्रिथालाई पनि धेरै धेरै धन्यवाद दिँदै यसपछिको कार्यक्रम हाम्रो के छ भन्दाखेरि खाने प्रोग्राम छ। तर त्योभन्दा पहिला तपाईँहरूलाई, तपाईँहरूको उपस्थितिलाई, तपाईँहरूको साथ सहयोगलाई thank you भन्नको लागि म हाम्रो पाठशालाको भाइस प्रिन्सिपल ज्यूलाई, सुम्निमा रायमेझीज्यूलाई यहाँ बोलाउन चाहन्छु। Thank you. धैर्यतापूर्वक कृपया सुनिदिनु होला।
त्यसपछि हामीले डिनर ओपन गर्नेछौँ।
म एकदम चाँडै हुन्छु है। सो होइन, सबैले वेट गरिरहनु भएको छ खानाको लागि। सो फर्स्ट अफ अल है, तपाईँ सबैले इन्जोय गर्नुभयो होला है? मैले पर्सनली त एकदम इन्जोय गरेँ है। इन्जोय गर्ने त ठाउँमा छँदैछ है, रमाइलो भयो। त्योभन्दा बढी I feel very proud है। I'm sure तपाईँ सबैलाई त्यही फिल भएको छ। बाहिर हलवेको हाम्रो राइटिङदेखि, इच क्लासको लेभलको राइटिङदेखि यति कन्फिडेन्ससँग स्टेजमा आएर नेपाली नेसनल एन्थम, हाम्रो नेपाली गीत, नेपाली डान्स सबै गरेको देख्दा हाम्रो यो 7 इयर्स जर्नी पाठशालाको यति हामी सक्सेसफुल भयो जस्तो लाग्यो, होइन त? सो thank you हाम्रो सबै पाठशाला स्टुडेन्ट्सहरूको लागि, हाम्रो पाठशाला फ्यामिलीको लागि फर्स्ट अफ अल। सेकेन्ड, त्यही सेलिब्रेसनै थियो आज हाम्रो पाठशालाको 7 इयर्स जर्नीको सेलिब्रेसनको इभेन्टलाई टु मेक it happen धेरै धेरै ह्यान्ड्सहरूको लागेको थियो है, हाम्रो मन्थ्स अफ वर्क टु आज इभेन्टको डे इटसेल्फ। सो म थोरै टाइम लिन्छु टु से बिगेस्ट ग्रेटिट्युड हाम्रो पाठशालाको फ्यामिलीको लागि, स्पेसली हाम्रो आर्टिस्टहरूको लागि, आजको आर्टिस्टहरू, हाम्रो मन्थ्स एन्ड विक्स स्पेन्ड गर्नुभएको हाम्रो सिङ्गिङ टिचर्सहरू, म्युजिसियन टिमहरू, हाम्रो कोरियोग्राफर, हाम्रो डान्स टिचर्सहरू, असिस्टेन्ट डान्स टिचर्सहरू, thank you so much. हाम्रो अघि लोक सरले भन्नुभयो, thank you हाम्रो एमसीको लागि, स्पेसली हाम्रो स्टुडेन्ट एमसिजहरू बिहाइन्ड the scene अहिले त। So thank you for keeping the program flowing है, सेम एनर्जी दिएकोमा thank you, thank you Lok sir. अनि हाम्रो अन the event as a जुन ब्याकड्रपहरू थियो, हाम्रो जुन डेकोरेसनहरू छ, हाम्रो भिडियोग्राफर, हाम्रो फोटोग्राफर, हाम्रो साउन्ड सिस्टमको लागि thank you. अनि thank you to all the भोलिन्टियर्सहरू for making today happen. लास्टमा हाम्रो डिनर सेटअप हुँदैछ, it will be ready soon, so please enjoy dinner. अनि रिमाइन्डर, भोलि मदर्स डे, रिमाइन्डर त चाहिँदैन थियो होला, त्यही पनि भोलि Mother's Day, happy Mother's Day to all the moms हाम्रो पाठशालाको एडभान्समा। त्यससँगै भोलि पाठशाला is also close है, so please enjoy special Sunday भोलि विथ your families. अनि पाठशाला स्टुडेन्ट्सहरू, I'm sure they are very happy, भोलि पाठशाला is close. Again, dinner will be open shortly, तर टाढा नजानु, we'll have our open dance floor right after. Again, lastमा, thank you so much for spending with us हाम्रो 7 years anniversary celebration. Thank you again for all the guests as well.